कलियुगका मानवमा अधर्म बढिरहेको छ, आयु छोटो छ अनि हामी धार्मिक कृत्यहरू धेरै गर्न सक्दैनौँ, भोग धेरै खप्न सक्दैनौँ। कलियुगी मानव प्राणीहरूलाई भोजन नै प्यारो हुन्छ। हामीलाई उठिसक्दा भोक लाग्दछ। अझ मैले याद गरेको छु कि अरू दिनभन्दा बढी एकादशीको दिन नै भोक लाग्ने गर्दछ भक्त भागवतहरू। त्यसकारणले एक दिन भए पनि कमसेकम हामीले 15 दिनमा एक दिन भए पनि अन्नलाई त्याग गरेर भगवानको भक्तिमा हामीले मन लगाउन सक्यौँ भने मात्रै हाम्रो जीवन धन्य बन्नेछ। हेर्नुहोस् त, हाम्रो 84 लाख योनि पार गर्ने क्रममा मानव योनि केवल एक पटक मात्रै प्राप्त हुन्छ, सदा सर्वदा प्राप्त हुँदैन भक्त भागवतहरू। त्यसकारणले अत्यन्त पावन यो मानव चोला यसै पनि, त्यसमा पनि हामीले यो भगवानको सेवा गर्न सक्यौँ। भगवानलाई कमसेकम नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम भनिएको छ भागवतमा। जबकि कलियुगी मानवले धर्म कर्म तपस्या यी लामो समयसम्म सत्य त्रेता द्वापर युगमा त अनेकौँ हजारौँ वर्षसम्म पनि तपस्या योग इत्यादि गरेर मात्रै फल प्राप्त हुन्थ्यो भने कलियुगमा केवल नाम मात्रैको सङ्कीर्तनले पनि भगवान प्रसन्न हुनुहुन्छ। आहा, यस्तो दिव्यता, भगवानको यस्तो लीलालाई हामीले कसरी एक दिन भए पनि सम्झन सक्दैनौँ र भक्त भागवतहरू। त्यस कारणले यो एक दिन भगवानको नाम सङ्कीर्तन गरेर भगवानको पूजन अनि एक दिन व्रत बसेर भगवानलाई सम्झना गरौँ, आराधना गरौँ, जीवन कृतार्थ भन्ने छ। भक्त भागवतहरू, पौष कृष्ण पक्ष 11 गते बिहिबार, तदनुसार 26 तारिक डिसेम्बर 2024 को दिन सफला एकादशीको व्रत पर्दछ। विदेशमा हुनेहरूले 26 तारिकको दिन व्रत लिनुपर्दछ। अब यस दिनको म पौष एकादशी अथवा मोक्षदा एकादशीको व्रतको विषयमा, महात्म्यको विषयमा चर्चा परिचर्चा गर्नेछु आज। भक्त भागवतहरू भनिएको छ पौष कृष्ण एकादशी व्रत। पौषस्य कृष्ण पक्षे तु केयम एकादशी भवेत् किम नाम को विधास्तस्य को देवस्तत्र बुज्यते। युधिष्ठिरले आज यहाँ भगवान कृष्ण समक्ष प्रश्न गर्नुहुन्छ, हे भगवान, पौष कृष्ण पक्षको एकादशी कहिले पर्दछिन् र यसको नाम के हो, तिनको विधि के हो, त्यस दिन कुन देवताको आराधना गर्नुपर्दछ भनेर यसरी प्रश्न गरिसकेपछि कृष्ण भन्नुहुन्छ, हे राजन, तिम्रो प्रश्न अत्यन्त मानव रूपी अथवा मानव जगतलाई परम कल्याण दिनेवाला छ। म धन्य छु तिम्रो प्रश्नको निमित्त। सुन, ध्यानपूर्वक म यो बताउँदछु महात्म्य, यसको महत्त्वको विषयमा तिमीलाई बताउँदछु, सुन भनिसकेपछि हे राजन, जस्तो मलाई एकादशीको व्रतले सन्तोष हुन्छ त्यस्तो गृहिण दक्षिणा अथवा यज्ञ इत्यादिले प्राप्त हुँदैन। त्यसकारण प्रयत्नपूर्वक एकादशीको व्रत अनिवार्य रूपमा गर्नुपर्दछ। हे नृप, पौष कृष्ण पक्षमा द्वादशीले युक्त एकादशी महात्म्य एकचित्त भएर सुन। अनि जुन महात्म्य भनिएका एकादशीहरूमा भेद नगर्नु अथवा जुनसुकै एकादशी पनि मोक्ष प्रदान गर्नेवाला, त्यसमा पनि यो मोक्षदा एकादशी अत्यन्त पावन पर्दछ। हे राजन, ती सबै एकादशीको कथाहरू सुन्नु। अब म यहाँदेखि पौष महिनाको कृष्ण एकादशीको महात्म्यको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। यो लोकको हितका निमित्त तिमीलाई तिनको विधान बताउँदछु। पौष महिनाको कृष्ण पक्षमा सफला नामकी एकादशी पर्दछिन्। यिनका अधिदेवता नारायण भगवान उनै लक्ष्मी नारायण, साक्षात् परब्रह्म परमात्मा उनै नारायण हुन् र त्यस दिन नारायण भगवानको भक्तिपूर्वक पूजा गर्नुपर्दछ। हे राजन, यो मैले बताए अनुसार अब विधिपूर्वक तिमीले एकादशीको व्रत गर्नु। नागहरूमा शेष नाग झैँ, पक्षीहरूमा गरुड झैँ, यज्ञहरूमा अश्वमेध यज्ञ झैँ, नदीहरूमा जाह्नवी अर्थात् गङ्गा पनि भनिन्छ जसलाई जाह्नवीले पनि प्रचलित छिन् गङ्गा, नदीहरूमा गङ्गा झैँ, देवताहरूमा विष्णु भगवान झैँ, मानिसहरूमा ब्राह्मणहरू झैँ, व्रतहरूमा एकादशी तिथिको व्रतमध्ये पनि सर्वश्रेष्ठ मानिएको छ जो मोक्षदा एकादशी। हे राजन, भरतवंश श्रेष्ठ युधिष्ठिर, जो मनुष्यहरू सधैँ एकादशी व्रत गर्दछन् तिनीहरू मेरा प्रिय भक्त हुन्छन्। आहा, भगवानले आज भावलाई हेर्नुहुन्छ भक्त भागवतहरू। भगवान त भावको भोको हुनुहुन्छ, त्यसकारणले अरू केही गर्न सकिँदैन। पत्रम पुष्पम फलम त मैले अघि पनि बताइसकेँ। पत्र एउटा फुलको पुष्प ल्याएर मात्रै भगवान मैले यही अर्पण गर्न सकेँ भने भगवानलाई मनमा धारणा गरेर अर्पण गरिदिनुहोस्, भगवान यसै प्रसन्न हुनुहुन्छ। त्यस्तै गरेर सफला नामको जुन एकादशी भनिएको एकादशी पूजन विधिको वर्णन गर्दछु। व्रतका दिन, स्थान र त्यस समयमा प्राप्त हुने ऋतुफलको मेरो पूजा गर्नु अथवा नारायण स्वयंले भन्दै हुनुहुन्छ नरिवल, बिमिरो अनि त्यस्तै गरेर ज्यामिर, दारिम, सुपारी, ल्वाङ इत्यादि नाना प्रकारका फल, धूप, दीप, नैवेद्य भेटी यथाक्रम र यथाविधिले पूजा गर्नु। सफला अथवा पौष कृष्ण पक्षकी एकादशीको दिन राति जागरण गर्नु र दीपदान गर्नु अति उत्तम मानिएको छ। त्यस्तै गरेर आँखा अथवा रातभर जागरण गर्नुपर्दछ।
पुण्य फल प्राप्त गर्नको निमित्त हे राजन, त्यस तुल्य न यज्ञ छ, न तीर्थ छ, न यो लोकमा कुनै व्रत नै छ जो सफला एकादशी छिन्। किनभने 5000 वर्षसम्म तपस्या गर्नाले प्राप्त हुने फल बराबरको यो सफला एकादशीको व्रत गर्नाले फल प्राप्त हुन्छ भनिएको छ। हे राजन, अब म सफला एकादशीको कथा भन्दछु। कुनै बेलामा महिष्मती नामक राजाको चम्पावती नामको एक प्रसिद्ध पुरी थियो, जहाँ चम्पावती नाम गरेको एउटा पुरी थियो। तिनका चार पुत्र भए, जो चाहिँ महिष्मती राजा थिए नि त, जो महिष्मती राजाका चार पुत्र थिए, ती चार पुत्रहरूमध्ये जुन जेठो पुत्र थियो त्यो महापापी हुन गयो अथवा अधर्मी। उसले धर्मकर्म गर्दैन थियो, भगवानलाई मान्दैन थियो, परस्त्री गमन गर्ने, अरूको धन हरण गर्ने, अरूको कुकृत्यहरूमा कर्म गर्ने, जुवा तास खेल्ने, वेश्या गमन गर्ने। त्यस पापीले आफ्ना बाबुको सबै धन सम्पत्ति आज नष्ट गरिदियो। भक्त भागवतहरू नित्य दुर्वृत्तिमा लागिरहन्थ्यो, ब्राह्मण वैष्णव र देवताहरूको सदा निन्दा गर्दथ्यो। तब महिष्मती राजाले आफ्नो लुम्पक नामको जेठो पुत्रलाई यस्तो देखेर त्यसलाई राज्यबाट आज निकाला गरिदिए। राजाले आफ्नो राज्यबाट निकालिएको हुनाले राजाको डरले त्यसका बन्धुवर्गका सबैले त्यसलाई त्याग दिए। तब लुम्पक मनमा विचार गर्न थाल्यो कि माता पिता र भाइ बन्धुहरूले त मलाई त्यागिदिए, अब मेरो के कर्तव्य, मैले के गर्नु पर्दछ? उसलाई अब आफै पश्चाताप हुन थाल्यो। मलाई के कारणले देश निकाला गर्नुभयो बुवा आमाले, माता पिताले, दाजुभाइ दिदीबहिनी, मेरो आफन्तजनले किन मलाई त्यागे त? आज उसको मनमा एक प्रकारको खड्गो पर्यो के चिन्ता पर्न लाग्यो, के कारण चाहिँ मलाई यसरी त्यागे त? मलाई देश निकाला गर्नुपर्ने कारण के थियो? मैले के कर्म गरेँ त्यस्तो र मलाई आज निकाला गरियो भनेर आज मनमा उसलाई अब शङ्का उपशङ्का हुन थाल्यो। यस प्रकार चिन्ताका वशमा भएर पापमा बुद्धि लगाएर विचार गर्यो कि बाबुको पुरीमा अथवा बाबुको पुरीलाई परित्याग गरी वनमा जाउँ, दिनभरि वनमा बसेर रातमा सहरको र पिताको सम्पूर्ण धन लुटपाट गरौँ भन्ने उसको आज फेरि मनमा कुकृत्य जागृत भयो। यस प्रकार मनमा विचार गरी दैवबाट पतित त्यो लुम्पकपुरीलाई त्याग गरेर सघन वनमा जाँदो भयो। इत्येवं समतिं कृत्वा लुम्पको दैव पातित निर्जगाम पुरात तस्मात् गतोसौ गहनं वनम्। त्यस पापीले त्यस नित्य वचन अथवा वनचरहरूलाई मार्दथ्यो अथवा चराचुरुङ्गीहरूलाई मार्दथ्यो र सर्वदा सम्पूर्ण नगरमा चोरी गर्दथ्यो। उसले छोडेको थिएन चोरी गर्न। नगरजनहरूले पक्रे पनि महिष्मती राजाको डरले छोडिदिन्थे। त्यस्तै गरी त्यो पापी जन्मान्तरको पापले राज्यबाट भ्रष्ट हुँदै गयो। नित्य मासु र फलादिको भोजन गर्दथ्यो, तर त्यसको दुष्टको आश्रम अर्थात् निवास चाहिँ वासुदेवको प्रिय थियो, किनकि त्यहाँ धेरै वर्षदेखिको पुरानो एक पिपलको वृक्ष थियो। त्यस गहन वनमा त्यो पिपल देवताको तुल्य भएको थियो। त्यसै स्थानमा त्यो पापी लुम्पक केही कालदेखि निवास गरिरहेको थियो। एकपल्ट दुष्कर्ममा आसक्त र निन्दित कर्म गर्ने त्यसलाई पौष कृष्ण पक्ष एकादशीको दिनको प्राप्त भयो। दशमीको रात वस्त्रहीन हुँदा शीतले पिपलको नजिकमा त्यसलाई यति दुःख भयो कि त्यो निचेष्ट भयो अथवा उसले मनमा केही पनि सोच्न सकेन। अरू यस्तो दुखी भयो कि पिपलको तल सुख त कहाँ हुन्थ्यो, आँखा चिम्मसम्म पनि गर्न सकेन त्यो दिन रातभर। यस्ता प्रकारको त्यस जागरणले मरे तुल्य हुन गयो। रात्रि शीतले दाँत बज्न लागे, अत्यन्त जाडो भयो। यस्तै प्रकार त्यसको रात बित्यो। सूर्य उदय भएपछि पनि त्यसलाई चैतन्य भएन। जब सफला एकादशीको दिन मध्याह्न काल भयो तब चैतन्य रहित त्यस लुम्पकलाई केही चैतन्य भयो कि चैतन्य भएपछि त्यो एक क्षण उपरान्त बिस्तार बिस्तार बसेको ठाउँबाट उठ्यो र लङ्गडो झैँ अब खट्याङ खट्याङ गर्दै हिँड्न लाग्यो। वनमा अथवा वनका माझमा बसेको त्यो भोक र प्यासले पीडित भयो र त्यस दुरात्मा लुम्पक जीव हिंसा गर्न सकेन। आज त्यो दिन चाहिँ एकादशीको दिन पर्दथ्यो जुन दिन। त्यसै गरी भूमिमा खसेको फल उठाएर जबसम्म त्यहाँ आइपुग्यो तब श्री सूर्यनारायण भगवान अस्त हुनुभयो। ती सबै फल वृक्षहरूको फेदमा राखेर त्यो दुखी भई यस्ता प्रकारले विलाप गर्न लाग्यो, हे बाबा, अब अरू के के हुने हो म त जान्न सक्दिनँ। लाचार भएर भन्न लाग्यो, यी फलहरूले हरि भगवान प्रसन्न हौन्। यस्तो भनेर त्यो लुम्पक त्यस दिनको रात पनि निदाउन सकेन। त्यस जागरामद्वारा भगवान मधुसूदनले सफला एकादशीको व्रत र ती फलहरूको पूजा स्वीकार गर्नुभयो। हेर्नु त भगवान कस्तो भावको प्यारो हुनुहुन्छ। उसले त अन्जानमा भनिरहेको थियो, तर उसलाई आज भगवानले पुकार गरिदिनु भयो अथवा भगवानले सुन्नुभयो। यस्ता प्रकारको त्यस लुम्पकले अकस्मात उत्तम व्रत गर्यो र त्यसै व्रतका प्रभावले त्यसले अकण्टक राज्य प्राप्त गर्न सफल भयो। उसका पापहरू सम्पूर्ण नष्ट भएर गए। हे राजन, पुण्यको अङ्कुर उदय भएपछि लुम्पकलाई जसरी राज्य प्राप्त भयो त्यो सुन। सूर्योदयको समय एक दिन एक दिव्य अश्व लुम्पकको नजिक आएर उभियो र त्यस अवसरमा आकाशवाणी भयो, हे राजपुत्र, वासुदेवको र सफल एकादशीको प्रभावले तेरो राज्य अकण्टक होला। तँ पिताको समीप जा र अकण्टक राज्यको भोग गर। यस्तो आकाशवाणी सुनेपछि लुम्पक दिव्य रूप धारण गर्यो। आफ्नो बुद्धि भगवान विष्णुका चरणारविन्दमा लगाई ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू जाप गर्न लाग्यो।
दिव्य आभूषणले सुशोभित भई अत्यन्त सुन्दर वस्त्रहरू लगाई पितालाई नमस्कार गरी घरमै बस्न लाग्यो। वैष्णवाय ततो दत्तम पित्रा राज्यमकण्टकम कृतम राज्यम तुतेनैव वर्षाणि शुभहुन्यपि। त्यस वैष्णवलाई पिताले निष्कण्टक राज्य दिए र त्यसले धेरै कालसम्म राज्य गर्यो। एकादशीको दिन विष्णु भक्तिमा लीन भएर रहन थाल्यो। अरू श्रीकृष्ण भगवानको प्रसादले त्यसलाई मनोवाञ्छित पत्नी र पुत्र पनि, सुन्दर पुत्र पनि प्राप्त भयो। वृद्धावस्थामा आफ्नो पुत्रलाई राज्यमा राखेर स्वयं विष्णु भक्तिमा परायण भएर स्त्रीले सहित वन जाँदो भयो, जो आफ्नो आत्मालाई साधन गरी विष्णुलोकमा प्राप्त भयो र त्यहाँ श्रीकृष्ण समीपमा गयो, जहाँ कि सम्पूर्ण चिन्ता दूर भएर गयो। सफला एकादशीको जो व्रत गर्दछ भक्त भागवतहरू, त्यसले यस लोकमा मात्रै नभए परलोकमा पनि मोक्ष प्राप्त गर्न सक्दछ। सफला एकादशीको व्रत गर्ने मनुष्य संसारमा धन्य छन्, यसमा कुनै सन्देह छैन, तिमीले दुविधा मान्नुपर्ने अवस्थै छैन। यो मोक्ष नामै मोक्षदा एकादशी, मोक्ष प्रदान गर्नेवाला हो भक्त भागवतहरू। त्यसकारणले जो मानिसले यस सफला एकादशीको महात्म्य सुन्दछ, भन्दछ, चिन्तन अनि मनन गर्दछ भने यसले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ र उसले भगवानको वैकुण्ठ लोक सायुज्यता प्राप्त गर्दछ भनेर बताइएको यो पौष एकादशी, पौष कृष्ण एकादशी, जो मोक्ष प्रदान गर्नेवाला मोक्षदा एकादशी छिन्। यो पावन प्रसङ्ग हजुरहरूलाई सुनाएँ मैले। भक्त भागवतहरू, हाम्रो भिडियो कस्तो लाग्दछ? सुझाव, सल्लाह, प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचाका साथ आजलाई हरिशरणम, ओम नमो भगवते वासुदेवाय नमः।